सामाजिक अभियन्ताको रूपमा विशेष गरी स्वास्थ्य सेवामा चाहिँ यहाँले आफ्नो कदम चाल्नु भएको छ। सबैको पहुँचमा स्वास्थ्य सेवा पुगोस् भन्ने यहाँको ध्येय रहेको पाइन्छ। यसरी यो क्षेत्रमा हात हाल्छु, यसरी अगाडि बढ्छु भन्ने सोच कहाँबाट र कहिलेबाट सुरु भयो यहाँको?
यो चाहिँ विगत 20 वर्ष अगाडिदेखि म जो मानिसहरू रोडमा अलपत्र परेका मान्छे देख्थेँ र जो मान्छे अस्पतालमा जाँदाखेरि जुन समस्या परेर ग्रस्त भएर बाटैमा छटपट भएर त्यो फ्लोरमै अलपत्र परेको देख्थेँ। अनि मैले के सोच्थेँ भने त्यो बेलादेखि नै मैले अब नेपालमा यो मानिसको लागि केही गर्नु छ र मैले कसरी उहाँहरूको सेवा दिन सक्छु भनेर म सोचिरहन्थेँ। त्यो गर्दा गर्दै मलाई चाहिँ यो अब एउटा चाहिँ के गरौँ भनेर सोच्दा सोच्दै तपाईँको विभिन्न ठाउँमा दुःख पीडा परेका मानिसहरूलाई सेवा गर्दै आएँ। सेवा गर्दै आउने क्रममा र अहिले पछिल्लो फेजमा चाहिँ गएको वर्ष मैले 79वटा स्वास्थ्य शिविर क्याम्प सञ्चालन गरेँ एक वर्षभित्र।
एक वर्षभित्र?
र अहिले लक्ष्य बोकेको छु मैले 200 क्रस गर्ने। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने नि, म प्रत्येक स्कुल स्कुलमा डेन्टल र आईको क्याम्प लिएर छिर्छु र सडक सडकमा, चोक चोकमा र जहाँ सामूहिक क्लबहरूको साथसाथमा उहाँहरूले मलाई भन्नुहुन्छ कि स्वास्थ्य शिविर चाहियो, मलाई यो किसिमको जरुरत छ, यो किसिमको स्वास्थ्य शिविर राखिदिनुहोस् भनेर जुन मलाई भन्नुहुन्छ त्यो अनुसारको म उहाँहरूले जे माग गर्नुहुन्छ त्यही अनुसारको हस्पिटलसँग यमोई गरिराखेको हुन्छु।
हजुर।
मैले काठमाडौँ, ललितपुर, भक्तपुरका जति पनि अस्पतालहरू छन् उहाँहरूसँग मैले यमोई गरेको छु, मलाई चाहिँ क्याम्प दिनुपर्छ। र मैले पछिल्लो फेजमा के थाहा पाएँ भन्नुहुन्छ भने हस्पिटलहरूको स्वास्थ्य मन्त्रालयबाट के एउटा रहेछ भनेदेखि क्याम्प चाहिँ तिमीहरूले वर्षमा यति गर्नुपर्छ है, यति चाहिँ अनिवार्य भनेर जुन तोक्या हुन्छ मापदण्ड रहेछ।
त्यो मापदण्ड छ।
तर धेरै जस्तो हस्पिटलले यो मापदण्डलाई यिनीहरूले कार्यान्वयन गरेका छैनन्।
जस्तो यहाँले हालसम्म कतिवटा अस्पतालहरूसँग एमओयु गर्नुभएको छ?
मैले अहिले 17वटा अस्पतालसँग गरिरहेको छु।
गर्नुभएको छ। त्यो गर्दाखेरि त्यो गर्नको लागि यहाँको संस्था होला, कुन संस्था कि व्यक्तिगत गर्नुभएको छ?
संस्था यस्तो छ, संस्था पहिला मेरो कुनै पनि संस्था थिएन र जब अहिले चाहिँ मैले पछिल्लो फेजमा चाहिँ तारकेश्वर क्लब 60 भन्ने एउटा गठन गरेको छु, त्यसको प्रेसिडेन्ट मै हो होइन। अहिले त्यो मार्फत चाहिँ गरिरहेको छु। जुन पहिला मैले सुरुवात गर्दाखेरि मैले कोहीसँग, म एक्लै सिङ्गल व्यक्तिले हस्पिटलहरूसँग गएर आफ्नै लगानीमा मैले स्वास्थ्य शिविर राख्थेँ।
यहाँले त यत्रो अभियान चलाइरहँदाखेरि विगत 20 वर्षदेखि भन्नुभयो होइन,
हजुर,
नेपाली जनताको स्वास्थ्य सेवामा कतिको पहुँच रहेछ, कतिको सहज रहेछ?
यो तपाईँले राम्रो क्वेसन उठाउनु भयो। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको नेपालीहरू पैसा छ तर के भने उनीहरूले अब कहाँ गएर मेरो यो सही उपचार गर्ने र कुन चाहिँ डक्टरलाई भेट्ने भन्ने उहाँहरूसँग त्यस्तो ध्यान दृष्टि कहीँ पनि हुँदैन रहेछ। मानिसले के गर्छ, सबैले नाम चलेको हस्पिटलमा जाउँ, त्यहाँ गएर उपचार गरौँ, त्यहाँ चाहिँ केही फाइदा हुन्छ।
हो हो।
जब नाम चलेका हस्पिटलहरू छन्, राम भन्ने डक्टर त्यही नाम चलेको हस्पिटलमा नि गएको हुनुहुन्छ र त्यही डक्टर वीर हस्पिटलमा नै आएको हुन्छ। भनेदेखि तपाईँको बढी पैसा तिर्दैमा तपाईँको उपचार राम्रो हुने होइन,
भनेपछि पैसा छैन भनेर चिन्ता गर्नु परेन।
परेन
पैसा हुनेको लागि त सुविधा छ होइन, त्यो राम्रो छ।
छ, राम्रो छ
तर यस्तो हो नि त, अब सरकारी हस्पिटलमा जाँदाखेरि त्यहाँको चाप, ताप, दबाब त्यसले अलिक कठिन भयो कि नेपाली जनतालाई?
होइन, त्यो चाहिँ हो। तपाईँले भन्नु खोजेको कुरा सही हो, तर त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले पहिला जस्तो सोच्नुभएको थियो सरकारी हस्पिटलहरू, तर अहिले धेरै विकसित भइसकेको छ,
हजुर। ए हजुर हजुर, विकसित भएको छ।
धेरै विकसित भइसकेको छ। त्यस्तो चाप पहिला पहिला तपाईँको मैले आफै कोरोनाको पालामा जुन बेला कोरोना आयो नेपालमा, त्यो बेलामा तपाईँको डेथ बडी हामीले उठाउन पाउनु थिएनौँ।
हजुर।
त्यो चाहिँ के गर्थ्यो, आर्मीले उठाउनु पर्थ्यो, पुलिसले उठाउनु पर्थ्यो। तर त्यसलाई मैले इन्कार गरेँ, म आफैले उठाएँ।
होइन, मैले आफैले उठाएँ, मैले मास्क पनि लगाइनँ, कोरोनाभरि मास्क पनि लगाइनँ होइन।
यहाँले उठाएको मैले सुनेको पनि थिएँ। हजुर। अहँ। उम्,
र त्यो बिरामीहरू जुन बिरामीहरूलाई राखेर अर्को बिरामी जसलाई बेड चाहिन्छ, लौ न मलाई बेड चाहियो, आइसियु बेड चाहियो भनेर जसले मलाई खबर गर्नुहुन्थ्यो, म उहाँहरूलाई त्यो लास परेकोलाई जुन आर्मीहरू नगइकन लास निकाले हुन्थेन, त्यो मैले आफैले त्यही तन्दामा प्याक गरेर तल फालेर अर्को बिरामी ल्याएर राख्थेँ।
उम्, उम्, उहुँ। त्यो विशेष गरी यहाँले सरकारी अस्पतालमा फोकस्ड भएर गर्नुभयो कि जुनसुकै अस्पताल भए पनि गर्नुभयो?
मैले जुनसुकै अवस्थामा गरेँ, मैले सरकारी मात्रै होइन।
ए। उम्,
र मलाई चाहिँ के हुन्थ्यो भनेदेखि अब फोन गर्नुहुन्थ्यो होइन, मलाई चाहिँ यस्तो ठाउँमा बेड मिलाइदिनु न सकभर फलानु हस्पिटल राम्रो हस्पिटलमा मिलाइदिनु न, मलाई चाहिँ यस्तो गरिदिनु न भनेर भन्नुहुन्थ्यो।
उहुँ, उहुँ,
तर मेरो इच्छा चाहिँ के थियो भने मानिसलाई तपाईँको पैसा मात्रै सबै कुरो होइन, ज्यान पनि ठुलो हो नि त होइन।
उहुँ, हजुर, हजुर। उहुँ। हो, हो, हो।
अब तपाईँको राम्रो हस्पिटलमा, राम्रो सुविधायुक्त हस्पिटलमा त्यहाँ चाहिँ बढी पैसा छ, त्यहाँ बेड पनि दिन मान्दैन, त्यहाँ चाहिँ के हुन्छ यो आफ्नो आफ्नो मान्छेहरूलाई मात्रै राख्छ बेड होइन।
उहुँ, उम्।
दुईवटा बेड चाहिँ प्राय हस्पिटलहरूमा दुईवटा बेड एक्स्ट्रा राखिरहेको हुन्थ्यो, आफ्नो मान्छे र सरकारको लागि।
त्यो आफ्नो मान्छेको लागि? ए हजुर।
सोचपोच कसैको आयो भने त्यो र होइन, त्यो चाहिँ बिल्कुल राम्रो होइन।
दिने। त्यो राम्रो हो त्यो? होइन नि है?
आखिरी तपाईँ सत्तामा हुनुहुन्छ भने पनि भोलि तपाईँको सत्ता पछाडि त तपाईँ जनता हुनुहुन्छ नि सर्वसाधारण।
उहुँ। त्यो समानताको हकको विरुद्ध भयो। हो।
त्यो कारणले गर्दाखेरि म जहिले पनि विरोधी थिएँ र अहिले पनि विरोधी छु, अहिले पनि विरोधी छु।
उहुँ। त्यसको विरोध गरिरहनु भएको छ। अब यहाँ दाजु यस्तो छ, जस्तो मैले यहाँलाई अर्को के पाटो कोट्याउन चाहेँ भने, स्वास्थ्य शिविर त यहाँले राख्नुहुन्छ, विशेष गरी डेन्टल क्याम्प र आई क्याम्पहरू राख्छु भन्नुभयो। अब यहाँ तपाईँले अन्य रोगलाई सम्बन्धित भएर त्यस्तो क्याम्पहरू राख्नुभएको छ कि छैन?
त्यो यस्तो हुन्छ, क्याम्पमा चाहिँ के छ भने जस्तो माग अनुसार के तपाईँको क्षेत्रमा कुन चाहिँ माग छ
हजुर, हजुर। त्यो राखिदिनुहुन्छ। ए उम्,
त्यसको लागि अहिले पनि मलाई अहिले भर्खरै एकजना एउटा लायन्स क्लबको प्रेसिडेन्टले फोन गर्नुभएको छ, मलाई 14 गतिको क्याम्प चाहियो भनेर।
उहुँ। कुन इस्युलाई लिएर?
उहाँले चाहिँ सबै सम्पूर्ण रोगको चेकजाँच गर्ने, Whole body चेकजाँच गर्नु पऱ्यो, ल एउटा चाहिँ क्याम्प राखिदिनु पऱ्यो भन्नुहुन्छ।
Whole body checkup. अँ।
र मैले चाहिँ उहाँलाई के भने भने ठिक छ, 14 गते भने अलिकति चाँडै नै भयो, तर अब म म्यानेज गर्छु भनेर मैले हस्पिटलसँग समन्वय गरिरहेको छु।
उम्, उहुँ,
फेरि अघि नै मैले तपाईँलाई एउटा दोहोऱ्याइसकेँ, जुन मापदण्ड अनुसार हस्पिटलहरू लाग्दैन होइन, तिनीहरूको विरोधमा पनि छु म है।
उम्, उहुँ। हजुर, हजुर। हो।
म आफै पत्रकारिता छु, 20 वर्ष भयो मैले पत्रकारिता गरेको, म लेख्छु पनि होइन।
उहुँ। हजुर। उम्।
मैले गएको यो साउनमा 1 गतेदेखि 31 गतेसम्म लगातार पहिलो व्यक्ति होला साउनमा मैले क्याम्प सञ्चालन गरेँ।
अँ।
अहिले चाहिँ नेपालमा प्रत्येक दिन एक एउटा हस्पिटललाई लिएर मैले 31 दिनसम्म क्याम्प सञ्चालन गरेँ।
प्रत्येक दिन? उम्, उहुँ। हजुर, हजुर। अति राम्रो कुरा हो।
अब त्यसमा मसित 3-4वटा हस्पिटल आउन मानेन, जुन मसित सहकार्य गर्ने हस्पिटल थियो।
किन?
उहाँ कारण चाहिँ उहाँहरूले भन्नुभयो मलाई त्यो हामी डेली दिन सक्दैनौँ, कहिलेकाहीँ दिन सक्थ्यौँ, तर अहिले चाहिँ हामी दिन सक्दैनौँ, यो साउन महिनामा दिन सक्दैनौँ भनेर भन्नुभयो।
कारण के थियो? उहुँ, उहुँ।
र म तिनीहरूको नाम म पछि तपाईँलाई पछि आफ्नो लेखमा म अर्कोचोटिमा तपाईँको बसाइमा भन्ने छु।
आफ्नो लेखमा बताउनु होला। अँ, एकदम अवश्य, अवश्य। अब मैले यहाँ सोध्न चाहेँ जस्तो यहाँहरूले क्याम्प गर्नुहुन्छ, त्यो त अत्यन्त सराहनीय विषय भयो नि त, किन समाजले त्यसबाट सुविधा पाउँछ। त्यो क्याम्प त नि:शुल्क हुन्छ नि होइन?
बिल्कुल नि:शुल्क हुन्छ,
नि:शुल्क हुन्छ एक, अनि सुरक्षित पनि हुन्छ।
सुरक्षित नै हुन्छ,
त्यहाँ जान जुन ठाउँमा क्याम्प छ त्यहाँ जान पाए व्यक्तिहरू र कोही व्यक्तिले यहाँलाई सम्पर्क गरेर हाम्रोमा क्याम्प राख्नु पर्यो भनेर अनुरोध गर्दाखेरि त्यो सुविधा पनि दिइरहनु भएको छ यहाँले।
त्यो सुविधा नै छ।
अब अर्को पाटो यहाँले चाहिँ जस्तो हुन त यहाँ आफै ओम समाज डेन्टल अस्पताल त्यससँग आबद्ध नै हुनुहुन्छ, त्यसमै चाहिँ बढी जोडिएर काम गर्नुको कारण चाहिँ के यहाँको?
तपाईँले राम्रो क्वेसन उठाउनु भयो, यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो चाहिँ खास भने विगत लामो समयदेखि म आफू दाँतको चाहिँ बिमारी थिएँ।
हजुर, हजुर।
मेरो यो दाँतको बिमारी मैले प्रत्येक हस्पिटलहरूसँग मैले अघि नै भनिसकेँ तपाईँलाई, म प्रत्येक हस्पिटलसँग आबद्ध थिएँ।
प्रत्येक हस्पिटलमा जाँदाखेरि सबैले मलाई के भन्यो भने तपाईँको क्यान्सर भइसकेको छ, बायोप्सी गर्नुपर्छ। हेर्नुहोस् है कति राम्रो कुरा।
सुन्दाखेरि हो।
त्यो म जस्तो मान्छेलाई उहाँहरूले त्यस्तो भन्नुभयो र उहाँहरू बेठा म त्यही पनि म गइरहन्थेँ, चेकअप गराइरहन्थेँ। चेकअप गराउँदा गराउँदै पनि एक्सरे भन्यो, यो भन्यो, ऊ भन्यो, मैले सबै गरेँ। तर मैले तपाईँलाई अघि नै एउटा भनिसकेँ, जब पैसा भएर पनि सही डक्टर भेटाएर सही अस्पताल भेटाएन भने मान्छे मर्छ, दुःख पाउँछ, मर्छ पनि मान्छे।
दुःख पाउँछ, पैसा हुने पनि मर्छ। हो हो हो।
हेर्नुहोस् है, अब मलाई त्यस्तो भनिसकेपछि मैले के सोचेँ भने अब 50-55 हुन लागिहाल्यो, अब मरे त के लाग्छ, अब छोराछोरीको बिहादान गरिहाल्यो, अब सबै ऊ छँदैछ, किन बेकार, ल ठिकै छ मरौँ त, कसरी मरिँदैछ हेरौँ भनेर मैले छोडिदिएँ। अनि मेरो टोलमा एकजना मान्छे बित्नुभयो दाँतकै क्यान्सरबाट, होइन।
ओहो।
अनि मलाई चाहिँ त्यो बेलादेखि मेरो फ्यामिलीहरूबाट नि मलाई धेरै टर्चर आयो, तपाईँ
दाँतकै कारणले त के मर्नु होइन, हो नि त।
अब यस्तो उमेरमै दाँतको कारणले के मर्नु, ल अब उपचार गर्नु पर्यो।
हो।
मेरो छोरा छोरीहरूले सबैले, मेरो परिवारले मलाई धेरै नै ख्याउ ख्याउ गरेर अनि मैले सोचेँ अब चाहिँ अब ओम समाज डेन्टल सुभाष घिमिरेसँग मेरो डाक्टर सुभाषसँग मेरो चाहिँ चिनजान भएको धेरै वर्ष भइसकेको थियो, पुरानो भइसकेको थियो।
हजुर। हजुर।
तर मैले उहाँलाई चाहिँ मेरो यस्तो समस्या छ भनेर मैले आजसम्म भनिनँ। हेर्नुहोस् है, मैले कसैले मलाई सोध्यो भने तपाईँ ओम समाज डेन्टल जानुहोस्, त्यहाँ चाहिँ राम्रो सुविधा हुन्छ है भनेर म आफै भन्थेँ। तर मैले उहाँलाई चाहिँ मेरो समस्याबारे बताइनँ।
हजुर हजुर।
मैले उहाँलाई एक फेरि फोन गरेँ, डाक्टर साहब हजुर कहाँ होइसिन्छ भनेर मैले भनेँ। उहाँले मलाई के भन्नु भने, थापाकाजी म त हस्पिटलमा छु, आउनुहोस् कफी पिउँ भन्नुभयो। उहाँले भनेको कुरा यो,
त्यो बेला तपाईँ बिरामी हुनुहुन्छ।
दाँतको म पीडित थिएँ। अनि मैले उहाँलाई के जवाब दिएँ भने, डाक्टर साहब अब त म मर्छु होला, दाँतको क्यान्सरले मान्छे मर्ने रहेछ, मेरो टोलमा मान्छे मर्नुभयो, अब म नि मर्छु होला, अब के गर्ने भन्दाखेरि उहाँले के भन्नु भने, खुर्क थापाकाजी तपाईँ आउनुहोस्, कफी पिउँ अनि बसेर छलफल गरौँला। म फरेन गएँ, गइसकेपछि उहाँले मलाई के भन्नुभयो, के भयो भने मेरो यहाँ यस्तो अलिक उ भएको थियो, दाँत खराब भएको धेरै वर्ष भयो, मैले हजुरलाई चाहिँ नभनेको सरी भने। उहाँले भन्नुभयो ल सुत्नुहोस् त भनेर बेडमा सुताउनु मलाई। अनि उहाँले टक्कै हेर्ने बित्तिकै एउटा अपरेसन एक्सरे गर्नु त भन्नुभयो। एक्सरे गर्दाखेरि उहाँले भन्नुभयो त्यो फोहोरहरू भित्र भइरहेको छ, त्यसलाई चाहिँ सफा गर्नुपर्छ, त्यो अलिक फाल्नुपर्छ, अपरेसन गर्नुपर्छ, क्यान्सर भइसकेको छ अरे नि त डाक्टर साहब।
हजुर।
छैन, यो कसले भने हो, तपाईँ सही ठाउँमा सही अस्पताल सही डक्टर
पाइएन भने पैसा भएर पनि ज्यान जान्छ।
पाइएन भने ज्यान जान्छ। उहाँको जवाफ पनि यही हो, उहाँको जवाफ साबट लिएर मैले भन्दैछु। र अनि उहाँले मलाई अब 2 दिनपछि तपाईँको अपरेसन गर्नुपर्छ भनेर उहाँले मेरो यो 8 टाका लगाएर अपरेसन गर्नुभयो, त्यहाँका जति फोहोरहरू सबै फाल्नुभयो। त्यसपछि अहिले म यति खुसी छु।
कति वर्ष भयो यति भएको?
यो मैले गरेको भर्खर 7 महिना 8 महिना भयो।
र तपाईँको दाँत एकदम बलियो छ भन्नुभएको थियो है, एकदम बलियो।
अहिले पनि यो दाँतले म 25 किलोको चामलको बोरा उचालेर फाल्छु। तपाईँले सोच्नुहुन्छ होला यो चाहिँ गफ होइन, यो चाहिँ गफ होइन, रियल भएको कुरा
तपाईँ त्यो घटनापछि ओम समाज डेन्टलसँग आबद्ध हुनुभयो कि त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो?
होइन। अब त पहिलेदेखि थिएँ
हुनुहुन्थ्यो, एकदम समाजसेवाको नाममा।
समाजसेवाको नाममा, तर पछिल्लो फेजमा गएर मैले मेरो यो समस्याले गर्दाखेरि अनि मैले के सोचेँ भने अब मैले एउटा क्याम्प सञ्चालन गर्नु पर्यो, क्याम्प राख्नु पर्यो टोल टोलमा, स्कुल स्कुलमा।
हजुर।
स्कुल स्कुलमा किन राख्ने क्याम्प भनेर तपाईँले भन्नुहोला मलाई। जुन स्कुलमा क्याम्प राख्नु चाहिँ बच्चाहरू 10 बजीदेखि 5 बजीसम्म स्कुलमै हुन्छन् होइन।
हुन्छन्, हो हो।
उहाँहरूको अहिलेको हिसाबमा मैले आँकडा अनुसार मैले गएको वर्षमा 79 क्याम्प गरेँ भने नि हो, त्यसमा चाहिँ 85% देखि 90% बच्चाहरूको दाँत सबैको गइसकेको छ,
हजुर हजुर, एकदम सही भन्नुभयो कुरा, हो हो।
गइसकेको छ। अनि त्यो स्कुल स्कुलमा क्याम्प गरिसकेपछि त्यहाँबाट मलाई जे पीडा भएको थियो नि त्यो बच्चाहरूलाई नहोस् भनेर म प्रत्येक स्कुल स्कुलमा, कलेज कलेजमा र टोल टोलमा, छिमेक चोक चोकमा गएर मेरो नारै हो, सडकदेखि सदनसम्मका व्यक्तिहरूलाई उपचार गराउने।
बडा सुन्दर कुरा गर्नुभयो।
पैसा नभए पनि, पैसा हामी नै आफू लगानी गरेर भए पनि, म आफै लगानी गरेर भए पनि, यदि कोही पनि, म तपाईँको यो टेलिभिजन मार्फत भन्छु, यदि कोही पनि पैसा छैन उहाँको आर्थिक स्थिति कमजोर छ, तिर्न सक्नुहुन्न, उहाँ चाहिँ दाँतको पीडित हुनुहुन्छ भने म उपचार गर्छु।
यहाँले त्यो जुन पिछडिएका वर्ग, सीमान्तकृत, गरिब, दुखीहरूको सेवा गर्छु भन्नुभयो, यो अत्यन्त हृदय स्पर्शी कुरा भयो। अब यो तपाईँले गर्ने उपचार दाँतको लागि मात्रै हुन्छ कि जस्तो अन्य स्वास्थ्य समस्या पऱ्यो भने पनि यहाँसँग सम्पर्क गर्न सकिन्छ?
अन्य कुनै पनि समस्या पऱ्यो भने मैले अघि नै भनिसकेँ तपाईँलाई मैले धेरै हस्पिटलहरूसँग सहकार्य गरेको छु र मैले यदि आफूले लगानी गर्नुभन्दा पनि हस्पिटलमा ओम समाज डेन्टलको त भइहाल्यो, म त्यसको अहिले बोर्ड सदस्य छु केही महिना अगाडिदेखि होइन, र अरू हस्पिटलहरूसँग पनि मैले टेबल ठटाएर हुन्छ, त्यहाँको कार्यकारीसँग झगडा गरेर हुन्छ होइन, जसरी हुन्छ म उपचार गराएर हिँड्छु।
स्वास्थ्य सम्बन्धी समस्यामा यहाँले साथ दिनुहुन्छ। हजुर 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 हजुर। हजुर। हजुर हो। जे स्वास्थ्यबाट वञ्चित कोही नहुन् भन्ने यहाँको मूल ध्येय हो, उद्देश्य त्यही हो।
उद्देश्य त्यही हो मेरो।
अति सुन्दर उद्देश्य। भनेपछि तपाईँले जे होस् त्यो जुनसुकै किसिमको बिमारी भएको व्यक्ति छ तर उसको आर्थिक अवस्था राम्रो छैन भने चाहिँ सहयोग गर्न तत्पर हुनुहुन्छ।
सहयोग गरेँ।
त्यसो भए त तपाईँको फोन नम्बर त म उ गरेर राखिदिन्छु, पिन गरेर राखिदिन्छु होइन, राखिदिन्छु।
ठिक छ, मेरो नम्बर राखिदिनुहोस्, त्यसमा दुविधा छैन। र अहिले पनि तपाईँको अघि मात्रै मलाई दुईजनाले ब्लड माग्नुभयो, हेर्नुहोस् है,
हजुर हजुर। हजुर हजुर।
मसँग ब्लड, म सबै हस्पिटलहरूसँग कन्ट्याक्ट छ, ब्लड ब्याङ्कहरूसँग, त्यहाँ मेरो नाम पनि लेख्या हुन्छ उहाँहरूले, राजन थापाले पठाएको मान्छे भनिसकेपछि उहाँहरूले ब्लड दिन पनि त्यस्तो आनाकानी गर्नुहुन्न।
हजुर हजुर। गर्नु दाजु, यस जस्तो यसरी यी त भए तपाईँले गरेका कामका पाटाहरू, अरू पनि तपाईँले धेरै गर्नुभएको छ, म त्यसमा प्रवेश गर्ने नै छु। तपाईँले यस्तो गर्नुपर्दो रहेछ, यो क्षेत्रमा चाहिँ म लागि पर्छु भन्नलाई कुनै न कुनै घटनाले तपाईँलाई त झकझक्या हुनुपर्छ नि त, या प्रेरणा पाउनलाई त केही न केही त भए हुनुपर्छ। तपाईँले के देखेपछि चाहिँ होइन है, मैले चाहिँ आफ्ना यी देशका वासी, आफ्ना देशवासी दाजुभाइहरूलाई चाहिँ केही न केही सेवा पुर्याउनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको जागृति कसरी हुन गयो?
यो चाहिँ मेरो फ्यामिलीबाटै हो। मैले बच्चै बेलादेखि मेरो त्यो दिमागै अर्कै, मलाई कहिले पनि के कसैलाई मारौँ भनेर आएन, कसैलाई योसित यो यसलाई अलिकति केही भयो भने ठगौँ भनेर आएन। भगवान्ले त्यो पनि बुद्धि दिनु भएन मलाई। र मेरो परिवारले के सिकायो भने तँ चाहिँ अरूको लागि जन्मेको हो, अरूको लागि भलाइ गर। अहिले पनि मेरो मम्मीले त्यही भन्नुहुन्छ, तँ अरूकै लागि जन्मेको रहेछस् बाबु, गर, अरूको लागि जे गर्नुपर्छ गर, राम्रो छ गर, तैँले गरेको काम राम्रो छ गर भनेर उहाँले बारम्बार मलाई भनिरहनुहुन्छ।
हजुर हजुर। अरूको भलाइ गर। हो हो। तर छ नि दाजु, जस्तो यो कि हामीले समाजसेवा भनेपछि मोटामोटी रूपमा के बुझ्छौँ भन्दाखेरि अनाथ आश्रम खोल्ने, वृद्धाश्रम खोल्ने अथवा कुनै अपाङ्गहरूलाई चाहिँ गर्ने भन्ने कुरा आउँछ। तर यहाँले स्वास्थ्यकै पाटो रोज्नुको कारण चाहिँ के त?
स्वास्थ्य मानिसको
त्यो कहाँबाट लाग्यो कि स्वास्थ्यमा जान्छु है भन्ने लाग्यो?
जीवनमा स्वास्थ्य भनेको चाहिँ यो नम्बर 1 रहेछ के।
हो हो।
स्वास्थ्य नै मान्छे छैन भने अरू केही पनि गर्न सक्दैन उसले।
सक्दैन हो। स्वास्थ्य छैन केही नै छैन नि।
केही पनि छैन कि स्वास्थ्य छैन भने केही पनि छैन।
हो हो। त्यो धनले नै किन्न सक्दैन, शक्तिले किन्न सक्दैन।
धनले नि किन सकिन्न, शक्तिले किन छैन। जस्तै एक्जाम्पललाई कोरोनामा हेर्नुहोस् न, मान्छेसँग पैसा थिएन होला र होइन, कति मान्छे पैसा भएको मान्छे गएनन् होइन, मैले बचाउन सकिनँ हेर्नुहोस्, त्यसमा म दुखी छु।
हजुर थियो, हो गए, हो।
मैले नजिकबाट धेरै मान्छेलाई सङ्गत गरेँ कोरोनाको बेलामा। म जम्मा 2 घन्टा सुतेँ। मेरो घर तारकेश्वर वडा नम्बर 1 साङ्लामा पर्थ्यो।
त्यसमा लाग्यो है।
साङ्लाबाट बस पार्क आउने बेलासम्म तपाईँको 4-4.5 किलोमिटर पर्थ्यो हेर्नुहोस्। राति 12 बजे पनि उठेर म आएर हस्पिटल आएर त्यो जो बिरामी ल्याएको छ मलाई फोन गरेर, जसले बिरामी फोन गरे हुन्छ र त्यो बिरामीलाई बेडमा राखेर जान्थेँ।
तपाईँले है?
मलाई अहिले पनि म वीर हस्पिटलतिर गयो भने मलाई त्यहाँको डक्टरहरूले, इमर्जेन्सी इन्चार्जहरूले के भन्छन् भने यो बौला पत्रकार आयो भन्छन्, मलाई त्यसरी संज्ञा दिन्छन्।
तपाईँ छ नि दाजु, त्यो पत्रकार भन्ने शब्द जोड्ने बित्तिकै पत्रकारितामा लागेको त धेरै पनि यहाँको होइन, अहिले पनि निरन्तर हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, सामाजिक अभियन्ता भएर काम गरिरहनु भएको छ, समाजलाई यत्रो then दिइरहनु भएको छ।
हजुर, निरन्तर छु।
भन्नुभयो कि यो 82 सालको साउनमा प्रत्येक दिन मेरा शिविर चले भन्नुभयो, त्यो त अत्यन्त सराहनीय कुरा हो नि त होइन। त्यसैले यहाँले पत्रकार हुँदा पनि त धेरै आवाज उठाउनु भएको छ होला
मैले चाहिँ स्वास्थ्य सम्बन्धी धेरै आवाज उठाएको छु, स्वास्थ्य सम्बन्धी।
स्वास्थ्य सम्बन्धी नै। हो
र अहिले पनि मैले भने तपाईँलाई अघि नै, मसँग जो हस्पिटलले मलाई क्याम्प दिन मानेन त्यो हस्पिटलहरूको बारेमा तपाईँसँग दोस्रो संवादमा बताउने छु।
हजुर।
यो भण्डाफोर गर्छु म,
भण्डाफोर गर्नुहुन्छ। अवश्य बसौँला फेरि, बस्नैपर्छ।
बस्नुपर्छ।
किनभने तपाईँले जुन यो पुण्य कर्म गर्दै हुनुहुन्छ, यो पुरो यो आध्यात्मिक बाटो नै हो नि त। मान्छेले अध्यात्म भन्ने बित्तिकै मन्दिर गएर पूजा गर्ने बुझ्छन्, वास्तविक सेवा त यो हो नि त, जीवन बचाउने
मैले मेरो उद्देश्य नै त्यही हो।
हो।
तपाईँ धर्म गर्नलाई मन्दिरमा गएर घोप्टो परेर भगवान् मलाई यो देऊ भनेर भन्ने होइन। तपाईँले जो मान्छे खाना पाएको छैन, जो मान्छेको घाँस बास छैन, तपाईँले सक्नुहुन्छ भने त्यो मान्छेको जुटाइदिनुहोस्। यदि त्यो जस्तो धर्म केही पनि होइन।
हो हो हो।
र अहिले म तपाईँलाई एउटा यसैमा तपाईँलाई जोड्छु। म एउटा मेरो साँखुमा दण्डपीडित अपाङ्ग समाज नेपाल भन्ने संस्था छ, त्यसमा 53 जना बच्चा छ।
हजुर।
अस्ति 3 जना टिपरले किचेर मार्यो,
ओहो, दुःखद घटना घटेछ।
गाडीले टिपर उहाँ त्यो जुन संस्थाभित्र छिरेर 3 जना बच्चा मार्यो।
कसरी संस्थाभित्र छिर्यो भन्नाले कसरी छिरेछ?
बाटोबाट अनकन्ट्रोल भएर भित्रै भित्रै हालेछ उसले, त्यो छिर्यो।
पल्टेको? एहे।
म नेपाल सरकारसँग म लडाइँ पनि गरिरहेको छु।
हजुर।
त्यो जुन संस्थाबाट बच्चा किच्यो, बच्चा मर्यो, त्यो बच्चाको पैसा अहिलेसम्म पनि हामीलाई उपलब्ध भएको छैन, हाम्रो संस्थालाई उपलब्ध भएको छैन। हामीले सिडिओ साहबसँग धेरैचोटि बस्यौँ, त्यो पनि भएन।
स्थानीय सरकारले केही गर्यो?
स्थानीय सरकारबाट सिडिओलाई जिम्मा दिएको छ, सिडिओले पनि केही गर्न सकेको छैन। सिडिओ साहबसँग धेरैचोटि बसेँ म र सिडिओ साहबसँग यसै गरी झगडा गरी।
यो किन यिनीहरू काम गर्न ढिला गर्दा छन्? कारण के हुँदो रहेछ?
यो यस्तो रहेछ, तपाईँको जुन संस्थालाई भनिसकेपछि दिन मिल्दैन भन्ने होइन, जो ड्राइभर थियो जसले पैसा तिर्नु थियो ऊ पैसा तिरेर निस्किसक्यो, उसले हर्जना तिरेर निस्किसक्यो, त्यो पैसा नेपाल सरकारको खातामा छ, तर त्यो पैसा जुन त्यो संस्थालाई रिलिज भएको छैन।
हजुर हजुर हजुर। ए ओहो।
भनेपछि कस्तो रहेछ मेरो देश हेर्नुहोस् न। दुःख जसलाई जहाँ सरकारले गर्नुपर्ने काम व्यक्तिले गरिरहेछ।
व्यक्तिले गरिरहेछ, तर पनि सरकारले
53 जना अपाङ्ग जुन पागल फेजका बच्चाहरू छन्,
हजुर, त्यो उनीहरू मानसिक अपाङ्गता भएका हुन्।
मानसिक अपाङ्ग भएका बच्चा छन्, 13 जनालाई खाना खुवाउनुपर्छ हातले। हातले खाना खुवाउँदाखेरि यो हात सबै टोकिरहेको हुन्छ, रगत छर्र छर आउँछ। हो, साँच्चै नै समाजसेवा भनेको यस्ता व्यक्तिहरूलाई गर्नुपर्छ।
यहाँको यो संस्था चाहिँ साँखुमा छ भन्नुभयो।
साँखुमा छ
साँखु के संस्था नाम के छ?
दण्डपीडित अपाङ्ग समाज नेपाल,
यी द्वन्द्व पीडित बच्चाहरू हुन्, तर
दण्डपीडित अपाङ्ग हुन्, सबै अपाङ्ग हुन्,
ती चाहिँ कस्तो अपाङ्ग भनेपछि शारीरिक रूपमा पनि अपाङ्ग छन् कि मानसिक सुस्त मनस्थिति जस्तो भए जस्तो?
सबै शारीरिक मानसिक सबै सबै सुस्त मानसिक छन्।
ए, अनि सरकारबाट केही सहयोग छैन?
सरकारबाट जम्मा थोरै सहयोग दिन्छ, तर त्यो अब हामी केही समय चाहिँ राख्न सक्छौँ होला।
हजुर हजुर।
त्यसपछि हामी सरकारलाई नै ल्याएर कुनै ठाउँमा ल्याएर सडकमा ल्याएर छोडिदिन्छौँ। हामीले पाल्न सक्ने क्षमता छैन। र अहिले हामीले पछिल्लो फेजमा चाहिँ एउटा जुन हामीले बस्दै गरेको जग्गाको त्यो हाम्रो अवधि सिद्धियो, कन्ट्याक्ट सिद्धियो, र थोरै पछाडिपट्टि हामीले जग्गा त लिइरहेका छौँ, त्यहाँ भवन निर्माण गर्न चाहिँ लागेका छौँ होइन, त्यहाँ राख्ने भनेर।
हजुर हजुर। हजुर हजुर।
तर के छ भन्नुहुन्छ भने हामीले जुन गर्दाखेरि होस्टेमा हैँसे कहीँबाट छैन। र यो जुन संस्थाहरू जो खोलेर बस्नुभएको छ नि, उहाँलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने संस्था खोल्नुहुन्छ, कमाई खाने भाँडो कहिले पनि नगर्नुहोस्।
हजुर हजुर।
र
कमाइ खाने भाँडो बनाउनेहरू पनि छन् धेरै?
धेरै छन्। मैले तपाईँको लकडाउनको बेलामा 4वटा संस्था बन्द गरेँ।
ए, त्यसरी कमाइ खाने भाँडो नहोस् भन्नको लागि जसले दिन्छ नि, जो व्यक्तिले अनुदान दिने अलि कोमल हृदय भएका व्यक्तित्वहरू समाजमा हुन्छन् नि, उनीहरूलाई कसरी भन्न चाहनुहुन्छ? उनीहरूले कसरी थाहा पाउने कि यसले कमाइ खाने भाँडो बनाएको छ भनेर चाहिँ?
यस्तो हुन्छ, उहाँहरूले बुझ्नु पर्यो कि पहिला भित्र हेर्न पर्यो उहाँहरूको के छ, साँच्चै नै यो गरिब दुखीहरूको बच्चाहरू यी अनाथ अपाङ्ग पालेका हुन् त, त्यो हेर्न पर्यो, गहिरेर हेर्न पर्यो।
हो हो हो।
नजिक छ भने अब हाम्रो त साँखु टाढा छ होइन, तर टाढा जो पीडित छ, जो पीडक छ त्यहाँ चाहिँ जान मान्दैनन् मानिसहरू होइन।
हो हो। मानिसहरू अँ।
जो नजिक छ नि, नजिक नजिक यो काठमाडौँका पेरिफेरीमा धेरै जस्तो सङ्घ संस्थाहरू कमाई खाने भाँडा, मान्छेले तपाईँलाई के नाम के दिनु होइन, संस्था खोलेर 6-7 तलाको बिल्डिङ बनाइसके, प्राइभेट बिल्डिङ।
हजुर।
त्यसरी हुन त अनुदान दिने व्यक्तिहरू जसले आफूले केही दिन चाहन्छन् उनीहरूले त राम्रै हृदयले दिएका हुन्छन्, तर त्यो दिएको ठाउँ चाहिँ गलत पऱ्यो भने त उनीहरूले गरे पुण्य पनि पुण्य त भएन।
पुण्य हुँदैन, पुण्य हुँदैन। र त्यही उसमा म भन्छु त्यो गर्नु र ढुङ्गालाई गएर पूजा गर्नु एउटै हो।
सही ठाउँ पत्ता लगाउनु पर्यो, एउटै भयो। त्यसैले यही कार्यक्रम मार्फत यो आह्वान गरौँ न त कि जसले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, यदि उहाँलाई इच्छा छ सहयोग गर्न चाहनुहुन्छ भने यता हाम्रो यो द्वन्द्व पीडित अपाङ्ग समाज नेपालमा पनि सहयोग गर्नुहोस्।
अपाङ्ग समाज नेपाल।
अन्यत्र नै गर्दै हुनुहुन्छ भने त्यसको भित्री कुरा बुझेर यो मैले दिएको पैसा, मैले दिएको सहयोग कता जाँदैछ त, यो राम्रो ठाउँमा जाँदैछ कि या गलत ठाउँमा जाँदैछ भन्ने पनि विचार पुर्याउनुहोस् भनेर हामी एउटा निवेदन गरौँ, होइन?
यही जस्तो यो हामीले जस्तो अहिले हामीले 53 जनामा 50 जना बच्चा छन् हामीसित होइन, 50 जना बच्चा छन्।
हजुर।
हामीलाई तकरिबन 3 लाख जति सरकारले 3 देखि 4 सम्म सरकारले दियो होला। र हामीले प्रत्येक महिनामा 50,000 को औषधि खुवाउनुपर्छ ती बच्चाहरूलाई।
तिनीहरूलाई। हजुर।
पहिला एउटा हातले औषधि खुवाएर अनि मात्रै खाना खुवाउने हो।
50,000ले समग्र बच्चालाई महिनाको महिनाकै दिनको महिनाको 50,000 जान्छ।
औषधि महिनाको 50,000 जान्छ।
औषधि। हजुर हजुर।
र हामीलाई भनेको जस्तो सपोज तपाईँको बर्थडेको लागि तपाईँले स्वेच्छाले 10,000 5,000 कति दिनुहुन्छ त्यो मनाएर, अर्कोको बर्थडे मनाएर, अर्कोको श्राद्ध तिथि श्राद्ध मनाएर त्यस्तै गरिकन हामीले पालिरहेका छौँ। अहिले हामीले जीविका त्यस्तै चलिरहेका छौँ। त्यसरी चलाउँदै क्रममा पनि अहिले हामीले के भनेका छौँ भने सरकारसँग ठिक छ, हामीलाई त्यो बच्चाको कति पैसा आउने हो, हामीलाई नेपाल सरकारले 5 लाख रुपियाँ दिने भनेर भनेको थियो, तर अहिलेसम्म त्यो रिलिज भएन।
हजुर।
अब यही कार्यक्रम मार्फत यदि कसैले सुनेर त्यसको लागि केही बाटो अपनाउनुहुन्छ, त्यो चाहिँ निकासा गर्नलाई अपनाउनुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भने पनि म दशौँलाई जोडेर बिन्ती गर्छु, त्यति तपाईँहरूले सहयोग गरिदिनुहोस्।
हजुर हजुर। अवश्य अवश्य हजुर।
किन नेपाल सरकारसँग हामी लडाइँ गरिरहेका छौँ, पाएन, हामीले सकेनौँ।
यो
हामी न राजनीतिक पहुँच भएको मान्छे पऱ्यौँ। यदि हामी राजनीतिक पहुँच राम्रो पहुँच भइदिएको भए हाम्रो त्यो निकासी भइसकेको थियो होइन।
हो हो हो।
यदि हामी अलि प्रशासन मार्फत अलिकति राम्रो भइदिए पनि त्यो नि भइसक्थ्यो, त्यो पनि छैनौँ। र हामी के छौँ, यी दुखी पीडितहरूको सेवा गरेर बस्छौँ।
र त्यसमाथि पनि राज्यले सहयोग गर्दैन।
त्यस्ता भएर त्यस्तो
यो राज्य हामीले कति विरोध गर्ने, नेताहरूको नि सरकार कति विरोध गर्ने, जति गर्दा नि पुग्दैन होइन, केही नै गर्दैन है, केही गर्दैन। त्यो स्थानीय तहदेखि त्यस्तै छ, माथिसम्म त्यस्तै छ।
स्थानीय तहदेखि माथिसम्म त्यस्तै छ। हामीले बारम्बार मेयर साहबसँग गएर भन्यौँ, मेयर साहब यो बच्चाहरूको लागि तपाईँको खाली जग्गा छ, धेरै खाली जग्गा छ, तपाईँहरूले एक ठाउँमा यी बच्चाहरूलाई बन्दोबस्त गर्नको लागि अलिकति जग्गा दिनुहोस् भनेर कैयौँ पटक उहाँहरूको तलदेखि माथिसम्मको राजनीतिक दलहरूसँग हामी प्रभाव परेर हामी गइसक्यौँ, तर केही हुँदैन, सुनाइ हुँदैन।
हजुर। भन्दा पनि उनीहरू त्यसमा चासो दिँदैन, तर केही हुँदैन। हो,
उहाँ भन्नुहुन्छ हुँदैन, मेरो म जबसम्म मेरो अवधिभरि चाहिँ त्यो हुँदै हुँदैन भन्नुहुन्छ ठाडै।
ठाडै। अब दाजु यो समस्या छ यतापट्टि। अब यो स्वास्थ्यमा चाहिँ नि राज्य कति जिम्मेवार छ जस्तो लाग्छ स्वास्थ्यलाई, नागरिकको स्वास्थ्यलाई लिएर
अहिले पछिल्लो फेजमा चाहिँ अलिकति जिम्मेवारी हो कि भन्ने देखिन्छ।
अहिले आएर चाहिँ?
अहिले आएर चाहिँ पछिल्लो फेजमा आएर चाहिँ स्वास्थ्य बिमाहरू गरिराखेको छ होइन, निःशुल्क 8वटा रोगमा निःशुल्क गर्ने भन्ने ऊ आइरहेछ।
जुन अहिले स्वास्थ्य बिमा नि गरिरहेको देखिन्छ होइन, कता कता निःशुल्क गरेको जस्तो आएको छ।
त्यो भएर अलिकति जिम्मेवारी
अहिलेको स्वास्थ्य मन्त्रीले केही गरे हो
अलिकति हो कि भन्ने छ, अलिकति केही अलिकति झिनो आशा पलाइरहेछ जनतासँग।
अलिकति थोरै झिनो कार्यान्वयन चाहिँ भएको छ कि छैन? त्यो यता त भयो कुरा त
त्यो कार्यान्वयन चाहिँ हुन बाँकी नै छ, अझै भएको छैन।
भएको छैन। ए कुरा चाहिँ भयो, उही हामी सुनेर खुसी छौँ,
कुरा चाहिँ भयो, सुनेर खुसी छौँ, म पनि त्यही सुनेरै गर्व छु,
त्यो फिल्डमा त आएको छैन नि त।
फिल्ममा आएको छैन। र अहिले चाहिँ जस्तो स्वास्थ्य मन्त्रीको भनाइअनुसार चाहिँ जुन कुरा आएको छ त्यो यदि राम्रै तवरले ऊ हो नि भने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु म।
हो।
किनभने र उहाँले जुन प्रोसेस चाल्नुभएको छ त्यो 8वटा रोगको लागि सहयोग गर्ने होइन, अनि त्यहाँबाट स्वास्थ्य बिमाको राम्रो कार्यान्वयन गर्ने त्यो भन्नुभएको छ। र उहाँलाई चाहिँ यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि एउटा सुझाव मेरो होइन, अब म त सानो मान्छे भुइँ मान्छे होइन, र उहाँलाई चाहिँ के
हजुर हजुर। होइन, त्यस्तो भन्न मिलेन। यहाँ धेरै अभियन्ताको रूपमा काम गरेर त त्यो वास्तविक समस्या बुझ्नुभएको व्यक्ति हो नि त। बताइदिनुहोस् त।
उहाँले चाहिँ के गर्नु पर्यो भने जस्तो अस्पतालमा स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालयबाट कसले हेर्छ होइन, अस्पतालहरूले कस्तो के गरिरहेछ, काम कस्तो गरिरहेछ, कमसेकम केही नभए एउटा हस्पिटलमा महिनामा एकचोटि मात्रै भयो भने छड्के हानिदिनुहोस्, अनुगमन गरिरहनु पर्यो।
हजुर, अनुगमन गरिरहनु पर्यो। हो हो।
हेर्नुहोस् है, जस्तो मलाई परेको घटना के भन्नुहुन्छ भने मलाई क्याम्प राख्न पर्यो होइन, आखिरी क्याम्प राख्नु मेरो लागि होइन। मैले के भन्न जान्छु भने मलाई क्याम्प दिनुहोस्, म तपाईँको पब्लिसिटी गरिदिन्छु है, मलाई चाहिँ यस्तो ठाउँमा क्याम्प दिनु पर्यो, तपाईँको लोकेसन वाइज।
हजुर,
फेरि मैले पूर्वको हस्पिटललाई पश्चिम गएर क्याम्प राख्दिनँ, हेर्नुहोस् है, आफ्नै लोकालिटी पेरिफेरीको लागि म सहयोग गर्न माग्छु।
उसको आफ्नै लोकालिटीमा।
उहाँले मलाई के भन्नुहुन्छ, क्याम्प राख्नलाई हाम्रो ऊ छैन, हामीले राखिसक्यौँ, यहाँभन्दा राख्दैनौँ।
उनले राखेको चाहिँ हुन्छ कि हुँदैन? त्यसको तपाईँ छड्के हान्नु भएको छैन कहिले काहीँ?
उनीहरूले, मैले छड्के हान्दाखेरि उनीहरूले राखेको हुँदैन, उनीहरूले सिर्फ ब्यानर, डिजिटल ब्यानरमा उ गरेर फलानु ठाउँमा क्याम्प राख्यो, सिद्धो उनीहरूको धेरै ठाउँमा त्यो छ।
हो हो।
हेर्नुहोस् है। अनि मैले जुन तपाईँले अघि मलाई सोध्नुभएको थियो नि एउटा ओम समाज डेन्टलसँग किन लाग्यो, डेन्टलहरू त धेरै थियो काठमाडौँमा, च्याउ उम्रेका जस्ता, होइन, अहिले पनि छन्, उम्रिँदैछन्।
थिए, हो, धेरै छन् अहिले पनि, अझ उम्रिँदैछन्।
डेन्टल राख्नु त सजिलो छ, हेर्नुहोस् है, एउटा कोठामा एउटा स्केलिङ मेसिन राखेर होइन एउटा डक्टरले ऊ डेन्टल क्याम्प सञ्चालन गर्न सक्छ होइन, त्यो केही होइन।
सबभन्दा सजिलो त्यही हो, सक्छ हो।
तर ओम समाजसँग डेन्टलसँग लाग्नुको मेन कारण अर्को पनि एउटा के जोड्दैछु भने तपाईँलाई, मैले डाक्टर सुभाषसँग,
हजुर
म त अहिले पछिल्लो फेजमा आएर बोर्ड सदस्य भएको हो नि त, पहिला त मैले के भन्थेँ भने डाक्टर साहब मलाई तपाईँ कति क्याम्प दिनु सक्नुहुन्छ, मैले प्रत्येक हस्पिटलमा गएर सोध्ने यो, म क्याम्प राख्छु, हेर्नुहोस् है, तपाईँको हस्पिटलबाट मलाई के पनि चाहिएन है, मलाई केही चाहिएन, जे होस् जनतालाई सुविधा दिन पर्यो।
हजुर हजुर। भन्दा उहाँले के भन्नुभयो?
उहाँले के भन्नुहुन्छ भनेदेखि म ठिक छ पछि पछिको कुरा गरौँ न, अहिले नराखौँ। र डाक्टर सुभाषले के भन्नुभयो मलाई, तपाईँ कति राख्नुहुन्छ त्यो भन्नुहोस्, तपाईँ 30वटा राख्नुहुन्छ महिनामा, 40वटा राख्नुहुन्छ,
म डक्टर दिन्छु, इक्विपमेन्ट पनि दिन्छु।
म डक्टर दिन्छु, इक्विपमेन्ट दिन्छु, औषधि दिन्छु, सिद्धेन। अब
यो त उहाँले पनि मजाले समाजसेवा गरिरहनु भएको छ। समाज डेन्टल त समाजको लागि जस्तो भएछ।
समाज, ओम समाज डेन्टल भनेको सिर्फ जनताहरूको लागि सामाजिक कामको लागि पनि हो।
हजुर हजुर
र जुन ओम समाज डेन्टलले जुन काम गरिरहेछ अहिले, तपाईँको टोल टोलमा होइन, चोक चोकमा क्याम्पहरू राखेर कोही पनि पैसा नभए पनि आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई नै उपचार गर्नुपर्छ है।
हजुर। उहाँहरूले चेकअप गर्न पाउनु भएको छ। यो ओम समाज डेन्टल भन्ने चाहिँ कुन कुन ठाउँमा छ काठमाडौँमा?
अहिले हाम्रो चाबेलमा छ, गोपीकृष्ण हलमा छ, त्यसपछि वनस्थली छ, नैकाप छ, अनि सातडोबाटो छ, त्यसपछि बर्दिवास, 5 ठाउँमा छ।
5 ठाउँ।
अब हामी फेरि लगत्तै हामी भक्तपुरतिर पनि हामी प्लान गरिरहेका छौँ। र हाम्रो उद्देश्य भनेको पैसा कमाउनु मात्रै होइन,
समाजलाई केही दिनु पर्यो हो।
समाजलाई केही दिने, केही दिनु पर्यो त्यो भने।
सित्तैमा गएपछि दिएकै भयो नि त, होइन? चेकअप गर्न पाछन् मानिसहरूले।
हामीसँग जस्तो हामीले स्कुल स्कुलमा क्याम्प गऱ्यौँ, एउटा बच्चाको तपाईँको के एउटा सरकारी स्कुल थियो, त्यो स्कुलमा क्याम्प गर्दाखेरि एकजना बच्चाको यो दाँत सबै हेर्दाखेरि सबै ठिकै छ होइन, उसले चपाउनु सबै भइरहेछ, उसको अलिअलि मात्रै पिन भएछ, दुखिरहेछ भनेको छ उसले होइन।
हजुर।
हामीले चेक गऱ्यौँ, चेक गर्दाखेरि हामीले एक्सरे, फुल एक्सरे गरेर हेर्दाखेरि उसको भित्रभित्र पाकिसकेको छ, दाँत जसातै छ, भित्रभित्र पाकिसकेको छ।
हो,
र त्यो नानीको हामीले फ्रीमा यो सबै हामीले बनाइदियौँ।
बनाइदिनु भयो। यहाँहरूले चाहिँ त्यो जुन क्याम्प गर्दाखेरि चाहिँ निजी विद्यालयलाई फोकस गर्नुहुन्छ कि सरकारी विद्यालयलाई?
त्यो के पनि छैन हामीसँग, छैन, जहाँ पनि जान सकिन्छ।
छैन, जम्मा जानी जान सकिन्छ।
तर मलाई के क्वेसन आयो भने हुन्छ भने तपाईँकै यो क्वेसनलाई भन्छु म स्कुलमा गएर सर नमस्कार, म फलानु डेन्टलबाट आएको, मलाई बच्चाहरूको लागि क्याम्प राख्न पर्यो भनेर भन्दाखेरि मलाई के भन्नुहुन्छ उहाँहरूले भनेदेखि तपाईँलाई कति कमिसन दिन्छ? हेर्नुहोस् है, मैले उहाँहरूलाई भने हुन्छु तपाईँको स्कुलको पब्लिस्ड म आफै न्युज लेख्छु है, 6-7वटा अनलाइनमा म आफै न्युज लेखेर हाल्छु, ल है यो छ है मैले पठाएको न्युज है, सबैले हाल्छ होइन।
हो हो।
र उहाँहरूको स्कुलको पब्लिस पनि पब्लिसिटी गर्नुपर्ने, है, उहाँ बच्चाहरूको लागि पनि राम्रो होस्।
हजुर
भोलि तपाईँको बच्चा जस्तो शान्ति विद्यागृहमा पढ्छ, हेर्नुहोस् है, त्यो शान्ति विद्यागृहमा तपाईँको बच्चा पढ्दैछ भनेदेखि त्यो बच्चाले टोल छरछिमेकमा गएर के भन्छ, आज त हामीलाई ओम समाज डेन्टलबाट दाँतको क्याम्प आउनुभएको थियो, कस्तो राम्रोसित गरेर जानुभयो भनेर भन्दाखेरि त्यो टोल छरछिमेकमा त शान्ति विद्यागृहको नाम चल्यो नि।
हजुर। भनेपछि यसरी यो निकृष्ट सोच राख्ने विद्यालय पनि धेरै हुँदो रहेछन् होइन? कि यो सरकारी बढी हुन्छन् कि प्राइभेट बढी हुन्छन् यस्तोमा चाहिँ?
धेरै जसो मैले देखेअनुसार प्राइभेटै बढी।
यस्तो सोच राख्ने कमिसन खाने
कति कति कमिसन आउँछ, किन गर्नु पर्यो तँलाई, त्यस्ता भन्ने मान्छे धेरै देखेँ मैले।
यस्ता विद्यालयको बारेमा नि भण्डाफोर गर्नुपर्ने हो कि
त्यो म गर्छु दोस्रो पटक हजुरसँग बसेर धेरै छ त्यस्ता भण्डार गर्ने, हस्पिटल, स्कुल होइन, अनि संस्थाहरू,
होइन र? बस्दाखेरि हो त्यस्ता हस्पिटल र त्यस्ता विद्यालयहरू संस्थाहरू पनि अर्को बसाइमा यो भण्डाफोर गर्नु तपाईँ त्यसलाई उनीहरूले ल्याउनु एकदम एकदम हो।
संस्थाहरू पनि छ। अर्को बसाइमा म गर्छु त्यो, मसित मैले टिपिरहेको छु होइन। र अर्को मैले के गर्दैछु भन्नुहुन्छ भने अब नेपालमा मैले चाहिँ गर्दै गरेको कामहरू अब कसैले नगरेको काम हेर्नुहोस् है, पशुपतिमा 31 दिनसम्म क्याम्प राखेँ, कसैले पनि गरेको थिएन अहिलेसम्म।
हजुर
एउटै व्यक्तिले, सिङ्गल व्यक्तिले 31 दिनसम्म लगातार स्वास्थ्य शिविर राखेँ होइन, 5वटा हस्पिटल राखेर होइन।
हजुर हजुर
अब मैले मेरो सोचमा के छ, 15वटा हस्पिटल राखेर टेलिभिजन लाइभ गरेर एउटा स्वास्थ्य शिविर चलाउने
भन्ने सोच छ।
भन्ने सोच राखेको छु। यो पनि कसैले गर्न सकेको छैन, त्यो गर्न कसैको आँट पनि आउँदैन हेर्नुहोस्।
छैन हो, गाह्रो छ नि तर तपाईँ तयार हुनुहुन्छ।
त्यसमा म आफै लगानी गरेर आफै लगानीमा त्यो गर्ने सोच राखिरहेको छु होइन।
हो हो अवश्य, यहाँलाई शुभकामना छ त्यसको लागि, गर्नुहोला।
अब त्यस्तो धन्यवाद।
म यहाँ फेरि अब हामी लगभग कार्यक्रममा अन्त्यतिर आइपुगेका छौँ। हाम्रो अर्को बसाइ त हुने नै वाला छ, भण्डाफोरको गफ त गर्नु नै छ, त्यो गर्नु पनि पर्छ, किनभने यस्ता निकृष्ट सोच भएका, समाजलाई केही दिन नचाहने, त्यो सित्तैमा दिन्छु भन्दा लिन नचाहने पनि त्यो बेवकुफहरू जस्तो लाग्छ मलाई तिनीहरू।
पर्छ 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 हो।
त्यहाँ उसले शङ्का गर्छ कि उसले किन शङ्का गर्छ भन्दा ऊ आफैले कतै खाइरहेको हुन्छ नि त, उसको सोचै खाने छ क्या।
त्यो सबैको त्यस्तै हो कि।
अनि
अहिले के छ भने तपाईँको मै खाउँ मै लगाउँ मोज मनालु मै गरौँ भने, सुखशैल मोज मनालु मै गरौँ भन्ने छ नि, जुन कुरा त्यो अहिले आएर पनि धेरै चलिरहेको छ कि।
हुन्छ, त्यो त मानिसको मानवीय आधारभूत गुणै हो त्यो।
तर त्यस्तो गुण ममा किन आएन भन्ने सोध्छु के म,
त्यो कम त्यस्तै मान्छेले समाजलाई अगाडि बढाएको हुन्छ नि दाजु। त्यो गुण आइदियो भने त तिनले समाजलाई फेरि तानिराखेको हुन्छ, चुसिराखेको हुन्छ। तर त्यो सोचबाट माथि उठेका व्यक्तिले नै यो समाजलाई टिकाइराखेको त हो नि। त्यस्ता व्यक्ति कम हुन्छन्, थोरै हुन्छन्, होइन त?
होला कि अब खोइ
त्यही नै हो, अवश्य त्यही नै हो। र
त्यस्तै मान्छे पछाडि पर्छ है।
लागेको त्यस पछाडि परे होइन, लागेको मात्र हो। त्यो यस्तो समय आउँछ जुन दिन चाहिँ त्यही मान्छेको महत्त्व बढी हुन्छ, त्यो मान्छेको चाहिँ पुण्य थपिँदै जान्छ, त्यो मान्छे समाजमा चिनिँदै जान्छ। हामीलाई लाग्दा चाहिँ के लाग्छ, हामी पछाडि परे जस्तो लाग्छ, किनकि हामीलाई सहयोग गरे हुँदैन नि। ठिकै छ, त्यो केही किरा फट्याङ्ग्राले सहयोग नगरे के जीवन सकिने पनि होइन, होइन? तर हामीले उनीहरूले सहयोग गरून् भनेर अगाडि बढाए पनि त होइन नि, होइन र?
होइन होइन, त्यो नि होइन, बिल्कुल होइन, बिल्कुल होइन।
त्यो त होइन। किन हामीले कसैले साथ दियोस् नदियोस् भनेर अगाडि बढ्नु भएको हो नि त, सिङ्गल होइन?
म सिङ्गल, त्यही भएर त म एकल व्यक्ति लाएर तपाईँको मलाई कसैको ऊ नै चाहिँदैन। मैले जुन कुरा गर्छु भनेर आँटिसकेपछि त्यो मलाई गर्नै पर्छ। मेरो एउटा त्यो चाहिँ बच्चा बेलादेखिको बानी।
हो, त्यसमा साथ दिने आउँछन्, नदिने आउँदैन, होइन?
नदिने आउँदैनन्,
सोच मिल्ने जोडिन्छन्, नमिल्नेहरू टाढा हुँदै जान्छन्।
जोडिन्छन्, नमिल्ने टाढा हुन्छन्।
त्यही सन्दर्भमा धेरै मान्छेहरू चिनिन्छ। जस्तो आज हामीले थाहा नभएको कुरा यहाँ थाहा छ, किन कसले कस्तो व्यवहार गर्छ भने यहाँले बुझ्नु भएको छ, स्वास्थ्यमा के समस्या छ भने यहाँले बुझ्नु भएको छ। त्यो त हामीले बुझेको छैनौँ नि त, लागेपछि नै बुझ्नुभयो, हामी नलागेर कसरी बुझ्ने त, होइन? त्यसै अन्तिममा अब अर्को बसाइ हाम्रो भइ नै हाल्छ। अन्तिममा केही भन्न छुटेको छ भने यहाँले यहाँको भनाइ सँगसँगै यो कार्यक्रमलाई पनि हामी बिट मार्छौँ।
अब अन्तिममा भन्दा पनि जसले यो टेलिभिजन हेरेर बस्नुभएछ, यो प्रभाव टेलिभिजन होइन, उहाँहरूले चाहिँ के रहेछ र यो समाजसेवा भने के रहेछ र कसरी गर्नुपर्ने रहेछ, साँच्चै यसले किन यो आफू एक्लै फलाकेर किन हिँड्छ भनेर जसले सोचिरहनु भएको छ त्यो टेलिभिजन हेरेर त्यसमा चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहन्छु होइन।
हजुर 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 हजुर
अरू केही भन्न चाहन्न। र समाजसेवा गर्दाखेरि तपाईँहरू जहाँ सन्तुष्ट हुनुहुन्छ र जहाँ जहाँ त्यो व्यक्तिले त्यो चाहना हुन्छ त्यो ठाउँमा गएर पुरा गरिदिनुहोस्।
जहाँ सत्य हुन्छ।
जहाँ सत्य र सही ठाउँ हुन्छ त्यहाँ पुरा गर्नुहोस् र जहाँ अस्पताल तपाईँलाई सही लाग्छ, तपाईँसँग पैसा भए पनि सही अस्पताल, सही डक्टर भएको ठाउँमा जानुहोस्, त्यहाँ गएर तपाईँहरूको उपचार गर्नुहोस्, त्यही भन्न चाहन्छु।
र साथमा म के थप्न चाहन्छु भने यदि यहाँहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छ, आर्थिक स्थिति कमजोर छ भने पनि यहाँहरूले हाम्रो दाजुलाई, राजन थापा दाजुलाई सम्झन सक्नुहुन्छ भन्दै आजलाई बिदा हौँ।
अवश्य।
फेरि भेट्ने बाचासहित कार्यक्रमलाई यहीँ विराम दिउँ है त।
हस्त नमस्कार, हस्त नमस्कार।
नमस्कार।